मुभीमा जम्माजम्मी लाइक चार पाँचवटा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू छन्। क्यारेक्टर्सको आफ्नै किसिमको आफ्नै आफ्नै एउटा मुभी बन्छ। स्वप्निलको क्यारेक्टरमा पनि त्यो आर्क छ। राघवको साथीको रूपमा मात्रै नराखेर ऊ पनि एउटा फ्लेस भएको क्यारेक्टर हो।
आइन्दादेखि यस्तो हुँदैन।
सरी दाइ।
नेपालमा बस्दाखेरि कम्प्लिकेटेड फ्यामिलीमा बसेर कम्प्लिकेटेड सिचुएसनमाबाट हुर्केर आएको हुन्छ ऊ, होइन? एकदम फाइनेन्सियली पनि गाह्रो भएको त्यस्तो टाइपको हुन्छ। अनि त्यो जब युएसमा आइपुग्छ अनि उसलाई त्यसले एकदम त्यो आफ्नो पहिला पास्टको गाह्रोपनले उसलाई इम्पावरमेन्ट दिन्छ भनौँ न, होइन? एनर्जाइज गराउँछ। अनि त्यसले गरेर उसले आफ्नो पर्सनल इच्छाहरू पनि त्यागेर he just trying to be someone, एउटा पर्फेक्ट ह्युमन टाइपको बन्न खोजिरहेको थियो त्यसमा। म तँलाई कति भने त लङ डिस्टेन्स रिलेसनसिप चल्दैन भनेर।
चाहिँ स्पेसली नेपालमा भन्दा पनि विदेश बस्ने मान्छेहरूलाई जुन एउटा पीडा हुन्छ नि, त्यो बाँधिएर मान्छेहरू के के गर्न मन लागिरहेको हुन्छ, तर कहीँ सर्टेन एउटा कुराले बाँधेको हुन्छ क्या मान्छेलाई। हो, त्योबाट फुक्नको लागि त्यो बाटो खोजिरहेको मान्छे स्वप्निल चाहिँ।
तँलाई म फोर्स गर्दिनँ अनि फोर्स गर्न खोजेको पनि होइन। रिलेसनबाट मुभ अन हुन नि अर्को रिलेसन चाहिन्छ चाहिन्छ क्या।
If you watch the whole movie and when you come out of movie, you'd feel for Raghav, but I think you'd feel for Swapnil too, and you will have that feeling that okay, yeah, I think Swapnil is someone I know.
अहिलेसम्म जति पनि प्रोजेक्टहरू गरेको छु, मैले कामहरू गरेको छु, it was totally different plus very very organize गरेर पनि धेरै नै सजिलो भएको एक्टिङ गर्न, होइन?
लड्छु अनि आफै।